विरोधीका खण्डन गर्न र आफ्ना काम र उपलब्धिहरूको डिफेन्ड गर्न म भन्न चाहन्छु। यहाँ कस्तो छ भनेदेखि तपाईँ हामीले देख्यौँ नि, अनावश्यक मान्छे भित्र पस्न दिएन भनेर नाम लेखेको छु, ठेगान लाउँछौँ भनेर भन्ने खालको धम्क्याउने जस्ता खालका कुराहरू छँदैछन् र अत्यन्त एग्रेसिभ भइरहेका छन्, के के न माथै मारौँला जस्तो विरोधीहरू हुने केही पनि होइन। त्यो एउटा सरकार पल्टाउनका लागि यत्रो समय चाहिँ कराए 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 फेरि सरकार पल्टिने पनि होइन। अब संसदबाट भएन, जनताबाट भएन, जनतामा जाने भनेपछि सातो उठ्छ, अदालत गएका छन् सरकार लिन। अदालतले दिएको सरकार संसारमा कहिले दिएको थियो, कहिले काम लागेको थियो। त्यसर्थ हामी जनताका साथ अगाडि बढ्नुपर्छ। हाम्रो देशको भूबनोट नै यस्तो छ, बाढी जान्छ, कटान हुन्छ, डुबान हुन्छ। अझै हामीले भारत सरकारसँग पहिले जस्तो छैन, पहिले सिमानामा बाँधिराखेका हुन्थ्यो, चुपचाप हुन्थ्यो सरकार। अहिले हामीले कुरा गरेका छौँ। र 3 वर्ष अगाडि मैले भारत सरकारसँग कुरा गरेर खोल्ने कामलाई अगाडि बढाएका छौँ। हाम्रो अलिकति संयुक्त सर्वे टोलीले काम गरेर केही ठाउँहरूमा हामीले सफलता पाएका छौँ, केही ठाउँहरूमा खोल्ने काम भएको छ, डुबान कम भएको छ। गत वर्ष त्यति बढी पानी पर्दाखेरि पनि, गत वर्ष पनि औधी वर्षा भयो, तर पनि डुबान त्यस्तो हुन पाएन, किनभने जुन डुबान क्षेत्र हो त्यहाँ चाहिँ हामीले अलिकति खोलेका छौँ र अरू ठाउँहरूमा पनि खोल्दै जान आवश्यक छ। यसका निम्ति जोइन्ट टोलीले सर्वे गर्ने, जोइन्ट टोलीले निर्णय गर्ने र यो ठाउँमा यसरी खोल्न जरुरी छ भनेर त्यो खास गरी जोइन्ट टोलीलाई खटाउनु पर्ने यही बेला हो। अब यसमा मुख्य सचिवजीको म ध्यान आकर्षण गर्न चाहन्छु। यो सीमावर्ती क्षेत्रमा बनाइएका बाटाका नामका बाँध हुन् वा बाँधका नामका बाँध हुन्, जसबाट नेपालको भूमि डुबानमा परेको छ, त्यो कुरा चाहिँ सर्वे टोलीले, जोइन्ट सर्वे टोलीले हेर्ने यसै बेला हो, बर्खाकै याममा गर्न सक्छ, त्यो हेलिकप्टरबाट पनि गर्न सक्छ। कहाँ कहाँ उठाउने पर्ने, कहाँ कहाँ निकास दिन पर्ने, नदीलाई नेचुरल कोर्समा जान दिनुपर्ने ती के के छन् त्यो पनि गर्न सकिन्छ, जसबाट पनि हामी रोक्न सक्छौँ। अर्को चाहिँ नि अब बर्खा यो बढी बाटो खन्ने ओर्ने आदि कामहरू कमसेकम भदौसम्मलाई चाहिँ यो नयाँ ठाउँमा बाटो खोल्ने, पहाड भत्काउने कामलाई चाहिँ अलिकति रोक्नु पनि पर्छ। यो भदौसम्म बढी जोखिमयुक्त हुन्छ त्यो कुराहरू, त्यस कारण त्यसलाई पहिले रोकिदिनुपर्छ यो कुराहरू।
माननीय गृहमन्त्रीजीको अध्यक्षतामा बिहानै 6:30 बजेदेखि नै पेट्रोल
त्यो डोजर सोजर के के स्काइभेटरले उखेलिराखे भत्काइराखेको त्यो चाहिँ अहिले
साथीहरू बसेर हामी प्रतिकार्यको यो अपरेसन सुरु जुन प्रारम्भ गरेका थियौँ।
अब बाढी पहिरो जान थालेपछि फेरि हल्ला गर्नेछन्, चुरे दोहन भयो भनेर। पहिले हामीले चुरे दोहन नहोस् भन्नका लागि बजेटमा चुरे दोहन नगर्ने, चुरेको दोहनलाई स्टप गर्ने, त्यहाँबाट ढुङ्गा माटो के अरे ढुङ्गा बालुवा गिटी आदि निकाल्ने काम रोक्ने, खानी पत्ता लगाउने, खानीमा त्यो खानी उपयुक्त छ कि छैन, वातावरणीय सर्वे गर्ने, वातावरण अनुकूल हुन्छ कि हुँदैन त्यो वातावरणीय सर्वे गरेर अनि मात्रै त्यो खानीबाट चाहिँ गिटी बालुवा निकाल्ने। अब बढी भयो भनेदेखि त त्यो बेच्दा भयो, हामीले बिक्री पनि गरेर व्यापार पनि गर्न सक्छौँ त्यसमा भन्ने कुरा हो, त्यो कुनै अनौठो कुरा होइन। हामीले चुरे संरक्षण गर्न खोजेको अनि पोहोर काङ्ग्रेसका पालामा लगाएका डोजरहरूको फोटो अहिले देखाउन, त्यो काङ्ग्रेसका पालामा पोहोर चाहिँ चुरे दोहन गर्दाखेरि त्यो डोजर सोजर के के स्काइभेटरले उखेलिराखे भत्काइराखेको त्यो चाहिँ अहिले फोटो छाप्छ, त्यो काङ्ग्रेसका पालामा फोटो अहिले छापेर हामीलाई बदनाम गरिरहेको छ। हामी चुरे विनाश होइन, चुरेको संरक्षण गर्न लागि परेका छौँ र चुरेको संरक्षण गरिन्छ, ठोस योजनाका साथ हामी लागेका छौँ। यस्ता कुराहरूमा हाम्रो साथीहरूले अलिकति भोकल्ली त्यसको खण्डन।